पहाडको सचेत युवाहरुको झुण्ड द्वारा बिते दिन सिलगढीको जर्नलिस्ट क्लबमा बंगाल युवा छात्र संगठनका प्रतिनिधिहरुले मिडियालाई सम्बोधन गरिने क्रममा जुन गोर्खा जाति बिरोधी बयान दिएको थियो, यसको सन्दर्भमा उनीहरुले उक्त बयानको
नमस्कार, म सुरेन थापा। हिजो मात्र सिलगढीबाट बेङ्गाल युथ एन्ड स्टुडेन्ट अर्गनाइजेसनबाट एउटा प्रेस रिलिज गरिएको थियो र त्यो भिडियोमा हेर्दाखेरि कतिपय जाति विरोधी बयानहरू दिएको हामीले देख्यौँ र त्यही भिडियोको प्रतिक्रिया दिनको निम्ति म हजुरहरू समक्ष एउटा छोटो वक्तव्य दिन गइरहेको छु। र उनीहरूले त्यस भिडियो मार्फत भनेका छन् कि नेपालबाट आएर नेपालीहरू चाहिँ आफ्नो भूमिको मालिक हुन खोज्दैछन् अनि अर्को चाहिँ बङ्गाल डिभिजन हुँदैन भन्ने उनीहरूले ठोकुवा पनि गरेका छन्। र आज इन्डियन कन्स्टिट्युसनमा भएको कुरा आज उनीहरूले ठोकुवा गरेर भन्नु कहाँसम्म उचित हो? होइन नि। र आज सिलगढीको स्टुडेन्ट विङले पनि आज हाम्रो जाति विरोधी एउटा बयानहरू दिने आँट कसरी गरे त? किन भन्दाखेरि आज हाम्रो गोर्खाहरू, आज हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू एकाअर्कामा लडाइँ झगडा गर्नमा व्यस्त छौँ नि त। हामीलाई एकअर्कालाई होच्याएर भन्नु मजा आउँछ। हामी एकअर्काको खुट्टा तानातान गर्नु, दोषारोपण गर्न हामी व्यस्त छौँ। र आज यो प्रवृत्तिबाट जब हामी माथि उठेर चाहिँ हामीले काम गर्दैनौँ नि, जब हामीले यो मानसिकतादेखि चाहिँ माथि उठेर हामीले काम गर्दैनौँ नि, तब चाहिँ हाम्रो जातिको उत्थान हुनेवाला छैन। र विगतका वर्षहरूमा पनि धेरैपल्ट हाम्रो जातिमाथि चाहिँ अन्य भाषा जबरजस्ती एउटा थोपिने प्रयास भएको थियो। र आज उनीहरूले यो प्रकारको जाति विरोधी बयान दिँदा उनीहरूलाई काउन्टर एट्याक गर्न सक्ने क्षमता भएको युथहरू हामीमा त छ, छैन नि। किन भन्दाखेरि आज हाम्रोमा एउटा जुन प्रकारको शिक्षा व्यवस्था, एउटा दरिलो शिक्षा व्यवस्था हुनुपर्ने हो, आज त्यो शिक्षा व्यवस्था हेर्नुहोस् त। आज जुन प्रकारको शिक्षाको स्तर घटेर दिन प्रतिदिन घटिरहेको छ है, यसले के बताउँछ? हाम्रो जातिको उत्थान त होइन, हामी त पतनपट्टि पो लागि परेका रहेछौँ। र सम्पूर्ण युथहरूलाई म यही भन्न चाहन्छु अनि आह्वान पनि गर्न चाहन्छु र पोलिटिकली इन्भल्भ नभए तापनि हामी पोलिटिकली अवेर हुनु एकदमै जरुरी छ। किन भन्दाखेरि कुनै गलत काम हुँदैछ भनेदेखिलाई हामी आफ्नै जग्गामा आवाज उठाउन सकेनौँ भनेदेखिलाई अन्य जातिले जाति विरोधी बयान दिँदा हामी कहाँ बोल्न सक्छौँ त? सक्दैनौँ नि। र उनीहरूसँग हामी आँखामा आँखा जुदाएर बोल्न, उनीहरू काँधमा काँध एकदम मिलाएर चाहिँ हामी अगाडि यदि हिँड्नु छ भनेदेखिलाई चाहिँ तपाईँ हामी प्रत्येक यो कुरामा चाहिँ सचेत हुनुपर्छ र पोलिटिकली सचेत हुनुपर्छ है। र यति भन्दै म यो सानो छोटो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।